सबैको टेलिभिजन, हाम्रो टेलिभिजन, सबैको टेलिभिजन, यो हो हामी सबैको जय होस् टेलिभिजन, यो हो हामी सबैको जय होस् टेलिभिजन।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजन हेर्नुभएको छ। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि जय होस् टेलिभिजनका सम्पूर्ण सदस्य लगायत आम नेपालीमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको निमित्त नित्य पूजा गर्दा पनि अनि सन्ध्याकालमा बत्ती बाल्दा पनि भगवती काली र बाह्रमास कुलसँग यही कामना गर्दछु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण छ। कुल देवताको विधि चुपचाप 3 व्यक्तिसँग सिक्नुहोस्, कहिले पनि दुःख र कष्ट पीडा वंशमा पर्दैन। श्रद्धालु भक्तजन, भिडियो अति महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाबिबक्सला, हजुरको परिवार भएको ठाउँमा पनि यो भिडियो पुर्याइबक्सला। कुलको आशीर्वाद, पितृको आशीर्वाद, सारा कार्यमा सफलता, उन्नति, प्रगति, अझ भनौँ सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। पुण्य नै सबभन्दा ठुलो सेवा हो। अब लागौँ विषयवस्तुमा, जहाँ वंशको कुल धामी हुनुहुन्छ, जस मूल धामी। कुल धामी जब वृद्ध अवस्था हुनुहुन्छ, वृद्ध अवस्था हुँदै जिन्दगीको केही पनि भर छैन, कति बेला के हुन्छ हैन, र आफूले जानेका विधि, आफूले जानेका वेदान्तहरू अरूलाई सिकाउनु पर्छ, तब त यो सनातन जोगिन्छ, तब त यो सनातन चल्छ। श्रद्धालु भक्तजन, पुरानो धामी वृद्ध अवस्था नहुँदै जब 50 वर्षको उमेर क्रस भइसकेपछि एउटा दाजुभाइमा नयाँ धामी पुरानो धामी हुँदाहुँदै निकाल्नुपर्छ, कहिले पनि वंश अन्धकारमा पर्दैन। श्रद्धालु भक्तजन, कुल देवतालाई बोलाउने दाजुभाइ सबै कुल मान्नुहुन्छ, हामीले भनेका कुरा मान्नुहुन्छ, त्यसका विधि त्यसका वेदान्तहरू केही छन्, म बताउँदै जान्छु। श्रद्धालु भक्तजन, पूर्णिमाको दिन देवतालाई बोलाउने कुल देवता, हजुरको अब पुरानो धामी यति वर्षको उमेर भयो, अब कति वर्षबाट चाहिँ हामीले चाहिँ अर्को धामीमा तपाईँ चढ्नुहुन्छ, ताकि नयाँ धामीमा चढ्ने बित्तिकै तपाईँले पुरानो धामीलाई अब छोडिदिनु त्यो होइन, नयाँमा पनि तपाईँ आउनु पर्यो र पुरानोमा पनि आउनु पर्यो। पुरानोलाई के भयो, अलिकति सजिलो सहज पनि भयो, नयाँलाई सिक्ने मौका पनि पाइयो। अब कुल देवता हजुर नयाँ धामीमा सर्नु पर्यो र नयाँ धामीबाट पनि केही भनिदिनु पर्यो, नयाँ धामीबाट आएर केही कुराकानी भनिदिएर हामीलाई विश्वास पनि दिलाउनु पर्यो कुल देवता भनेर कुलसँग सम्झौता गर्ने, कुल बोलाउने, कुललाई सोध्ने। कुलले भन्नुहुन्छ म 1 वर्षपछि आउँला, 2 वर्षपछि आउँला, 3 वर्षपछि आउँला, के भन्नुहुन्छ उहाँले भन्नुहुन्छ, उहाँको सल्लाह अनुसार दाजुभाइ अघि बढ्ने। नयाँलाई देवता आइसकेपछि नयाँ धामी र पुरानो धामी दुइटै भइसकेपछि के हुन्छ, नयाँका कुराकानी सुन्दै जाने, करेन काँटा सुन्दै जाने हो कि होइन, पुरानो धामी खडा हुनुहुन्छ, भोलि अर्को धामी ल्याउन पनि परेन, अर्को धामी खोज्नु पनि परेन, पैसा खर्च गर्न पनि परेन, दुःख पनि भएन, कष्ट पनि भएन, पीडा पनि भएन, के भयो, सिस्टम पनि बस्यो, कुल पनि खुसी, दाजुभाइ पनि खुसी, कसैलाई असर पनि परेन। हो श्रद्धालु भक्तजन, जसले गर्दाखेरि नयाँबाट भनेका कुरा पनि सुन्ने, पुरानोबाट भनेका कुरा पनि सुन्ने हो। यसै गरी 2-4 वर्षको दियाली चलाउने, पुरानो धामीबाट नयाँमा सर्ने बित्तिकै पुरानो धामीलाई असर पर्ने भन्ने हुँदैन। नयाँलाई सिकाउँदै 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 लाने। जब बलि पूजा हुन्छ, बलि पूजामा बोको मनाउने सिस्टम छ भने नयाँलाई बोको मनाउन पनि दिने। जस्तै 1 वर्षको दियालीमा चाहिँ 10 वटा मनाउन दियो भने अर्को वर्षको दियालीमा 20 वटा मनाउन दिने। यसै गरी क्रम सम्राउँदै जाने र करेन काँटा पनि पुगिसकेपछि, सबै कुरा पुगिसकेपछि यो त पुरानो धामी हुँदैदेखिको धामी हो भन्ने दाजुभाइलाई पनि विश्वास, कुललाई पनि विश्वास। र पुरानो धामी जब वृद्ध अवस्था हुँदै जानुहुन्छ, पुरानो धामी वृद्ध अवस्था हुँदै गइसकेपछि अन्तिम अवस्थामा पुगेपछि कुलले भन्नुहुन्छ र पुरानो धामी हुन्जेल नयाँ धामीबाट बलि खानुहुन्न, सबै कुरा पुरानो धामीबाट हुन्छ, सबै सिस्टम पुरानो धामीबाट हुन्छ, नयाँबाट चाहिँ सिक्ने र काम चलाउने काम हुन्छ। जब पुरानो धामीको पनि मृत्यु हुन्छ, यो धरतीबाट हामी सबै बिदा हुन्छौँ, ढिलो चाँडो हो। जब उहाँ मृत्यु भइसकेपछि नयाँ धामीबाट के भयो, बलि चल्यो र विधि पनि थाहा भयो, कुल पनि खुसी हुनुभयो, वंश पनि खुसी हुनुभयो, त्यहाँबाट गएर सिस्टम पनि थाहा भयो, तरिका पनि थाहा भयो, विधि र वेदान्त पनि थाहा भयो। यो भयो कुलका धामीका कुरा। दोस्रो कुरा मैले 3 व्यक्तिसँग भनेको छु, पुजारीसँग लागौँ हो।
पुजारीलाई पनि सहयोग हुन्छ। पुजारीको पनि वृद्ध अवस्था भइसकेपछि हामी 20 वर्षभन्दा उमाका भाइहरूले के गर्ने त भन्दाखेरि कुलको विधि सिक्ने, काका, ठुलो बुबा, हजुरबुबा हामीलाई पनि विधि सिकाइदिनुहोस् भन्ने, छेउमा बस्ने, विधि सिक्ने, सिक्नेले पनि चासो दिनु पर्यो, सिकाउनेले पनि मेरो धर्म हो, हाम्रै वंश हाम्रै अग्रज हुन् भनेर सिकाउने गुरुदेवहरूले पनि सिकाइदिनु पर्यो। पहिलो वर्ष बसेर हेर्ने, दोस्रो वर्ष पनि बसेर हेर्ने, पहिलो वर्ष बरु तपाईँको चाहिँ 5वटा 6वटा चाहिँ विधि सिकाउने, दोस्रो वर्ष 6वटा, तेस्रो वर्ष 6वटा सबै सिकाउने, एउटा कपीमा नोट गर्ने र आफू अगाडि बसेर सबै विधि सिकाउने हो। पुजारीले विधि सिकाइसकेपछि दोस्रो वर्ष आफूले नगर्ने, उसलाई मात्रै गर्न लाउने, बाबु तिमीले गरेको ठिक छ, यहाँनिर बिग्रियो भनेर के गर्ने, सिकाउने हो। अर्को पल्टबाट त के गर्नुहुन्छ, दुईजना युवालाई सिकाइदियो भने त गरिहाल्नुहुन्छ, आफूलाई पनि सहज भयो। र के गर्नु पर्यो भन्दा कुलको धामीले पनि मै धामी हौँ, भोलिका दिनमा अरू धामी हुन हुँदैन भन्ने हेतु राख्नु भएन। पुजारी गुरुदेवले पनि मैले जानेको छु अरूले जान्न हुँदैन भन्ने राख्नु भएन। हिजो पुजारीले बुझ्न पर्यो, अर्को पुजारी थियो र आज म पुजारी भएँ, हिजो अर्को कुलको धामी हुनुहुन्थ्यो र आज म कुलको धामी भएँ। पुजारीले पनि यही बुझ्न पर्यो, कुलको धामीले पनि यही बुझ्न पर्यो हो। 2-4 वर्ष पुजारीलाई सिकाइसकेपछि पुजारी पनि पास हुन्छन् र कुलका धामी पनि पास हुन्छन्। र अब लागौँ अर्को व्यक्ति पुरेत। हाम्रा विधि, हाम्रा विधान्ता, हामीले गरेका हर कार्य थाहा हुने एउटा कसलाई हो, पुजारी अनि कुल धामी र कुलको पुरेत। कुलको पुरेतलाई पनि यदि कसैको थाहा छैन भने हाम्रो पहिला अग्रजले के मान्नुहुन्थ्यो, हाम्रा कसरी मानिन्थे, विधि विधान्त के थियो भनेर कुलको मूल पुरेतलाई थाहा हुन्छ। जसले गर्दा केही अलिकति विधि विधान्त जान्दैन भने पहिला त यस्तो गर्नुहुन्थ्यो, अहिले हजुरले यो गर्नु भएन, यो छुट्यो भनेर भनिदिनुहुन्छ। जसले गर्दाखेरि मूल पुरेतसँग राम्ररी सिक्ने, कुलको चाहिँ अनि मूल धामीसँग सिक्ने अनि मूल पुजारीसँग सिक्ने, यो तीन कुरा हल्ला गरेर होइन, हजुर चाहिँ चुपचाप लागेर दाजुभाइ बसेर शुक्ल पक्षको पूर्णिमा, पञ्चमी, शुभ साइद जहिले पाए त्यहिले होइन, शुभ मुहुर्तमा कुलको अनुमति लिएर अनि कुलको धामीको अनुमति लिएर दाजुभाइको वंश सरसल्लाह गरेर यो काम गर्नुभयो भने कहिले पनि दुःख कष्ट पीडा हुँदैन। र धामीको मृत्युपछि, पुजारी गुरुदेवको मृत्युपछि, मूल पुरेतको मृत्युपछि पनि भोलि अर्को पुरेतलाई थाहा होला नहोला। र जिन्दगी सत्य एउटा कुरा हो, जन्मेपछि मर्ने ध्रुव सत्य कुरा हो। अरू सत्य होलान् नहोलान्, जो धरतीमा जन्मियो ऊ मर्ने पक्का हो, या दुई मत छैन। र हामीले भोलि पुजारी गुरुदेव कुलको धामी मृत्युपछि कुल अलपत्र नपरुन्, विधि थाहा नभएर दुःख कष्ट पीडा नपरोस्, सबै वंशमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, यो वंश सनातन रहोस्। हामी जुन जाति, जुन थर, जुन गोत्र, जुन कुल मान्छौँ, जुन देवता मान्छौँ, यो तरिकाबाट अघि बढ्यौँ भने र कुल देवता सधैँभरि खुसी हुन्छन्, सारा कार्यमा उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्दछ। श्रद्धालु भक्तजन, कुलको विधि चुपचाप तीन व्यक्तिसँग सिकेमा कहिले पनि वंशमा दुःख कष्ट पर्दैन। यही नै रह्यो विषयवस्तु। भिडियो अति महत्त्वपूर्ण छ। जय होस् टेलिभिजन। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। विस्तृत जानकारीका लागि कमेन्ट बक्समा गएर लेख्नुहोला र हजुरलाई कस्तो भिडियो चाहियो हामीलाई भन्नुहोला। प्रश्नलाई म फेरि भिडियो मार्फत उत्तर लिएर अर्को कार्यक्रममा आउने बाचाका साथ सम्पूर्णमा सुख शान्ति समृद्धि उन्नति प्रगति। कुलको पूजा गरौँ, घरमा नित्य बत्ती बालौँ, सन्ध्याकालमा आरती गरौँ, कुलप्रति यो मनलाई समर्पित गरौँ। जय होस् टेलिभिजन। हेर्दै गर्नुहोला। क्यामेराम्यानमा भगवती आचार्य, म नि बिदा हुन्छु। सबैको रक्षा गर बारमष्ट कुलदेवता।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय।